बल्यो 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 हाम्रो स्टार्टिङ आज कहाँको? आज यो ठाउँ के रे, कुन ठाउँ रे?
खै यार,
ए जोमिनी पार्क, जोमिनी क्याम्प पार्क।
जोमिनी पार्क, जोमिनी क्याम्प पार्क। वातावरण हेर्ने भने चाहिँ कस्तो छ भन्दाखेरि ठ्याक्कै पानी परेर डिस्टर्ब गर्ला जस्तो हो। तर आगो चाहिँ बल्यो है, बल्ल बल्ल भयो भने
बल्दैछ। त्यो कसले हालेको टिस्यु त्यहाँ?
नपाल्ने
हाल्यो त्यहाँ।
बलिरह नि त, छोडिदिन्छ। हाम्रो कटेज कस्तो लाग्यो सर त तिमीलाई?
हो,
हाम्रो गाइजहरू
मान्छे यतिर हुन्छ होला।
यहाँ चाहिँ गाडीहरू राख्नको लागि ठाउँ पनि राम्रो रहेछ।
साइडमा क्या यसो भए एक दुइटा राख्नु खाली देखियो क्या, रनक्क हुनुपर्छ क्या आगो भन्ने त।
मासु कति छ त्यहाँ? कति किलो हाल्नु पर्यो है?
किलो त हिसाब छैन भाइ यार।
कति प्याकेट
प्याकेटमा लिएर आएको?
3 प्याकेट ठुल्ठुलो ल्याएर काटेको घर, अनि 2 प्याकेट एक्स्ट्रा एक पुग्छ होला। अनि चिकन पनि छ।
ए घरमा ल्याएर काटेको हो? तर दामी यार।
त्यत्रो मिहिनेत गरेर अनि लास्टमा तिमी आउँदैन भनेपछि पारा तात्दैन भने।
आउनु किन म आउँदिनँ त, कसले मैले भनेको थिएँ र? मैले
मैले त त्यही सुनेँ नि त। अनि प्रकाश त नआउने रे, क्यान्सल भयो रे, प्रकाश त नआउने रे।
छोडेर हिँडिदिनेले त आउँछ कहाँ भन्छ त अनि। रिसाइरहेको थियो अनि रिसाएर आउँछ भनेर भन्नु भन्दैन त नि। छोडेर हिँडिरहेको नआउँदै थियो ल, एकैछिन पख्नु भनेर छोडेर हिँडिरह भनेको। ल गएछ म एकछिन आउँछु भनेको। यस्तो दामी के। तर कटेज चाहिँ एउटा भए पनि माथि बस्नलाई पनि रहेछ। जस हामी चाहिँ टोटल हामी कतिजना भयो?
कोइला आठजना।
8जना है। आठजनालाई हामीलाई यो एउटा घरले पुग्छ त।
मजाले
रातभरि खाएको तालमा यहीँ भुइँ होला क्या अरे होइन। नवीन के छ विचार?
सुत्ने लाएर त एकछिन खाने, अनि त्यसपछि गाडी कुदाइहाल्ने, स्टार्ट गरिहाल्ने, उडाइदिने हो
बल्यो है बल्यो है बल्यो है। अहिले चाहिँ पुगेन भने हिँड्दै जाउँ भने 9 किलोमिटर रहेछ यहाँबाट त यार।
उडाइदिने डाइरेक्ट। कहाँ गयो यहाँबाट त
ए 6 किलोमिटरमा रहेछ ऊहरू। हाम्रो गाइजहरू टिकटक बिचरा
कटेज चाहिँ मन पर्यो, तपाईँ चाहिँ मन परेन।
के भन्दै एकछिन किन बाङ्गी हौ त्यसरी? पिटर सरलाई नि
तर बुता चाहिँ साध्दैन कि भाइ, नसाध्ने कि मिठो हुन्न कि सबै साध्यो।
यो?
ओके, यति हो कि बुता?
ए
गाइजहरूको पारा,
चिकन छ, विङ्स छ, लेग पिस छ, उता छुट्टै छ।
अर्को पालि चाहिँ बफ लिएर जाने,
टिकटकको पारा के लिएर जाने यहाँबाट?
बफ अर्को पालि चाहिँ बार्की गइयो कतै गइयो भने बफ खोजेर लान्थ्यो 2 किलो।
ए ए ए
बफ पनि त मजा आउँछ त,
तर यो कोइला बल्नलाई टाइम लाग्ने होला कि, बलेपछि त फेरि नन स्टप बलिरहने होला कि?
अहिले बुता हाल्नुपर्छ दुइटा, हर्र हुन्छ।
नन स्टप एकछिन हर्र हुन्छ।
भइसक्यो अब।
बलिसक्यो बलिसक्यो। भित्र चाहिँ कस्तो छ भन्दाखेरि भित्रको ठाउँ चाहिँ हेरौँ है त। यस्तो यहाँनिर छ बस्नको लागि। यो हल कोठा भइहाल्यो। त्यहाँनिर त्योनिर एउटा यो रुम भयो, एउटा रुम यो भयो, अनि एउटा चाहिँ माथिपट्टि यहाँ माथि जानको लागि चाहिँ भर्याङ्गी रहेछ है। भर्याङ्गी हो माथि जानको लागि। अनि यहाँनिर उहरू भयो। तर एउटा फाइदा के रहेछ भन्दाखेरि चाहिँ फ्रिजहरू पनि रहेछ। यहाँ आउँदाखेरि चाहिँ ऊहरू चाहिँ नलिए पनि हुँदो रहेछ है, त्यो चाहिँ सजिलो रहेछ। साथीहरूले त्यहाँनिर बनाउँदैछन्, म चाहिँ यतातिरको भएको। यहाँनिर चाहिँ एकदम बबाल चाहिँ ए यहाँनिर पनि रहेछ त। तर बस्न त यहाँ पनि बबाल छ कि जस्तो लाग्यो यार उतानिर। हाँ सर त्यहाँनिर यहाँनिर चाहिँ यस्तो रहेछ। यहाँ पनि राम्रो छ जस्तो लाग्यो यताको ठाउँ। ऊ त्यो तलको सर त्यो ऊ त्यो तलको घरमा ठिक हुन्छ जस्तो लागेको थियो नि त मलाई त यार। त्यो हेर्नु भएको हो? ऊ त्यो तलको घर कस्तो रहेछ त्यो? राम्रो छैन? राम्रो छैन? खतरा के पहाडै पहाड, ठ्याक्कै नेपाल जस्तो, नेपाल जस्तो। गाह्रो छ सर सरलाई। यता फेरि यहाँ टिकटकहरूको पारा छुट्टै छ यहाँ। ए टिकटकहरूको पाराहरू नाचेको चाहिँ को पिटर सर नाचे हो कि टिकटकरहरू यो
अब त भइसक्यो।
बोल्यो।
दिदी एउटा प्लेट दिनु न मलाई।
भद्रगोल हुन्छ।
के भयो?
केही टेस्ट पाएन।
होइन कि नुन हालेको नि, त्यही भएर कि।
कस्तो लाग्यो सर तँलाई बुता?
नुन हालेको नि, त्यही भएर।
अचार अचार अलि
सबले प्लेटमा अचार हालेर चरप्पा हाल्दै खाने भने नि। अनि
के खानु लाग्नु?
अचार त एक डिब्बै छ त।
हजुर।
म गरिदिनु ल।
ए ल हस्, लाउनुहोस् हजुरलाई।
अचारवाली अचार पाऊँ न। अझ दिनुहोस् न।
हस्,
धन्यवाद।
लाउनुहोस् हजुरलाई पनि।
लोभ नगरिकन हाल है अचार त।
के ल्याउनु भयो तपाईँले?
चटपटे हो।
चटपटे खान्छन् र अब?
अँ, अब सबै चटपटे खाने हुन्छ नि।
बुढीले फेरि कानै सुन्दैन।
चटपटे खाने हो र?
चटपटे त पिलो हुने हो।
अब माइक साइक बन्द गरे, अब झ्याप भइसक्यो अब।
पिटर सर
जाडो हुन्छ क्या त्यो।
बुढाबुढीको कहानी नै छुट्टै छ फेरि।
किन?
माया तिम्रो खबर के छ? आज त रिसाएर हिँडिरहेको अगाडि नै एक घन्टा अगाडि।
नजिस्काउनु है अनि कसैले बुढाबुढीलाई जिस्काउने होइन।
माया कसम एक घन्टा अगाडि हिँडेको यो मलाई नुहाउँदा नुहाउँदै हिँडेको खै छर्दैन त्यसको अनुहार देखिन।
अनि तपाईँलाई हामी चाहिँदैन कहिले पनि भन्नु त।
म नुहाउनु लाग्थेँ एकछिन लास्ट टाइम मलाई मात्रै
बिहिबार पनि बिदा, शुक्रबार पनि बिदा। हेर न, म त बिना चाहिँ बिहान गएर अचार सचार बनाएर रेडी बनाएर
अचार रे अहिले मलाई हँसाइदिने अचार।
आऊ माया आऊ।
ओ।
बिचरा मेरो माया नगर्नु है, चलो।
के गर्नु?
माया आऊ, आऊ माया आऊ। मेरो लक्ष्मी
ल्याइदिनु न।
हजुर?
एक एउटा ल्याइदिनु न सिमरफ।
के ल्याइदिउँ?
फ्रिजमा।
के?
एक एउटा सिमरफ।
मेरो मुड अफ भएछ, म खान्न है।
एउटा ल्याइदिनु न दिदीलाई।
ल।
माया है मायाको भ्याइछिन्।
साना साना तिमीलाई मैले एक हालेको थिएँ।
भ्याइदिए माया। दिन्न। चटपटी दिन्न मलाई।
यहाँ खा माया। प्लास्टिकमा।
ए मायाले।
तिमी मासु खाऊ नि यार, चटपटे के खान्छौ भने?
चटपट चटपट।
के हो यो?
चटपटे खाएपछि हुन्छ चटपटे।
आज कस्तो छ चटपटे? ठिकै छ है?
यो डढ्यो नि त। यो चाहिँ हाम्रो के हो? अब चाहिँ हाम्रो आजको दिनबाट यहाँको सकियो कार्यक्रम। आजको दिन सक्यो होइन?
किन बुढी मेरो त्यस्तो।
हामी सेवा आज चाहिँ जापानमा पनि हाट बजार देखिँदो रहेछ है, धेरै अनौठो लाग्यो। अब आज जापानमा हामी चाहिँ हाट बजार ठ्याक्कै नेपालकै फिलिङ भइरहेको छ नि त। र आज हामी चाहिँ हाट बजार घुम्न भनेर कहाँ गएको छौँ भन्दाखेरि जापानको एउटा यो गुम्बाकिन हामी घुम्न गएको छौँ। गुम्बाकिनको हाट बजारतिर चाहिँ हामी यसरी आएको छौँ। यस्तो बबाल पनि ठाउँ चाहिँ एकदम राम्रो छ है, हेरौँ न। कस्तो दामी छ, यति राम्रो छ। नपाउने भने केही छैन कि, सबै थोक छ क्या। काट्ने कुराहरू हेरौँ न। जे खोजिन्छ यार। कपडादेखिबाट सबै थोक के।
यहाँ त हरेक कुराहरू छ त यार।
नमस्ते।
बङ्गलादेश।
के हो गाइस, सब थोक छ त यार यहाँ त। पकाउने भाँडादेखिबाट हरेक कुराहरू।
गुगल म्यापमा गर न
त्यो दामी हो।
दिदी यो कचौरालाई कति हो नि भनिदिनु न, कति रुपियाँ हो? मलाई त कचौरा लास्ट मन पर्यो।
गुगल म्यापमा गुगल म्यापमा भन न, गुगल म्यापमा।
दिदी कति रुपियाँ हो?
दिदीलाई इन्ट्रेस्टै छैन तिमीलाई बेच्न डराइदियो।
कति राम्रो राम्रो हो क्या।
बिराजु तपाईँले सरलाई बर्थडे गिफ्ट किनिदिनै पाएन, किनिदिनै पाएन भन्नु कपडा किनिदिनु त सरलाई बर्थडे गिफ्ट। हो भाइ।
सरलाई दूरबिन किनिदिनु पर्छ क्या हो यार।
राम्रो त नि, घरमा त किन आएको चाहिँ
हरेक कुराहरू छ यार। राम्रो यहाँ पैसाहरू। यता चाहिँ के रहेछ र? बन्दुक। मजा आयो तर घुम्नलाई यार, हरेक कुराहरू यहाँनिर चाहिँ कस्तो भन्दाखेरि सबै थोक, तर यो चाहिँ पुरानो सेकेन्ड ह्यान्ड सामानहरू रहेछ, तर जे खोजे पनि के हरेक कुराहरू छ यहाँ चाहिँ। राम्रै हो। अब यत्तिको हाट बजार, यत्तिको ठाउँमा यत्तिको हाट बजार लाग्नु भनेको बजार सहर एरियातिर, बजार एरियातिर त कहाँ यसरी पाइन्छ त नि, पाइँदैन नि त। गाउँतिर चाहिँ पाइँदो रहेछ क्या यस्तो कुराहरू। हेलो, ल म खोजिरहेको, ल ल ल ल सक्यो आजलाई यति नै। अब पछि फेरि।
फेरि आउँला, फेरि घुमौँला। अहिले हाट बजार पनि हेरियो, हिजो खानेकुराहरू पनि खाइयो लगियो, रातभरि बार्बिक्यू पनि गरियो, हरेक कुराहरू गरियो, एकदमै रमाइलो भयो। त्यही भएर अब यो रमाइलोलाई यहीँ बिट पार्दै यतिमै आजलाई सकियो भन्दै मेरो भिडियोहरू कस्तो लाग्छ के लाग्छ लाइक कमेन्ट गरिदिनु होला। त्यसमाथि पनि फेरि एउटा सानो सब्सक्राइब बटनलाई टच गरेर सहयोग गर्नुभएकोमा धन्यवाद भन्दै आजलाई म यो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्ते।